नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन म भने फास्ट ट्र्याकतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले म श्रीपुरबाट अब यता दक्षिणतर्फ लाग्दैछु र यो तपाईले देखिराख्नु भएको छ, यो सर्भिस लेन हो। यो फास्ट ट्र्याकले निर्माण गरिसकेको सर्भिस लेन हो, जुन चाहिँ श्रीपुर अर्थात् मदन भण्डारी लोकपथबाट यता दक्षिणतर्फ लाग्ने हो भने ठ्याक्कै यहाँ चाहिँ यो सर्भिस लेनमा आइपुगिन्छ। र अहिले म तपाईँलाई देखाइरहेको यो चाहिँ सर्भिस लेन फास्ट ट्र्याकले निर्माण गरेको सर्भिस लेन हो। र यहाँबाट देख्न सक्नुहुन्छ सिधा अगाडि गयो भने चाहिँ गाउँ बस्तीतर्फको लेन हो, सर्भिस लेन हो, पिच सडक हो भने। अब यतापट्टि म राइटतर्फ लाग्दैछु र राइटतर्फ सिधै अगाडि गएर अब भने म फास्ट ट्र्याकतर्फ लाग्दैछु। यो चाहिँ बकैया गाउँपालिकाको वार्ड नम्बर 5 हो। र अहिले तपाईँलाई यो देखाइरहेको छु, यो चाहिँ अन्डरपास हो। यो तलबाट चाहिँ माथि चाहिँ फास्ट ट्र्याक र मुनि चाहिँ यो अन्डरपास बनाइएको छ, एक गाउँबाट अर्को गाउँ जानको लागि हो बस्ती। र यहाँ यसरी चाहिँ बनाइएको छ, एकदम डिजाइन यसरी गरिएको छ। र यो पिच बन्न बाँकी छ, यहाँ चाहिँ बेस बनाइसकेको रहेछ, अब यहाँ चाहिँ पिच बनाउन बाँकी छ। र आज म तपाईँलाई काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको दृश्य पछिल्लो अवस्था देखाउन यतातिर फास्ट ट्र्याकतिर लाग्दैछु। र यतातिर तपाईँले देखिराख्नु भएको छ यता गाउँ बस्ती छ र म फास्ट ट्र्याकको यो चाहिँ अन्डरपासबाट निस्केर यतापट्टि अगाडि आइपुगेँ र सिधै अगाडि लाग्ने हो भने निजगढतर्फ लाग्ने हो। र अहिले म चाहिँ सर्भिस लेनमै छु। अब यहाँबाट म चाहिँ फेरि लेफ्टतर्फ लाग्छु, अर्थात् माथि चाहिँ म उक्लिन्छु, किनकि माथिको फास्ट ट्र्याक हो। यो चाहिँ यसरी बन्दैछ, निर्माण हुँदैछ। र अब म सिधा यहाँबाट चाहिँ उत्तरतर्फ लाग्दैछु। उत्तरतर्फ यो हेर्नुहोस्, अहिले चाहिँ यहाँ बेस बनिसकेको छ र यसको दक्षिणतर्फ चाहिँ 1 किलोमिटर चाहिँ पिच बनिसकेको छ, जुन चाहिँ अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। 1 किलोमिटर पिचको अवस्था त्यो भिडियोमा छ। र अहिले भने यो चाहिँ तपाईँले बेस देखिराख्नु भएको छ। यतापट्टि साइड बार देख्नु भएको छ भने यतापट्टि चाहिँ यो डिभाइडर हो र डिभाइडर र साइडको दुवैको ब्लक चाहिँ उस्तै उस्तै छ होइन, एकदम होचो छ, खासै अल्गो चाहिँ छैन डिभाइडर। र यो अहिले चाहिँ यो बेस बनेको जुन छ यो चाहिँ 2 लेनको र उतापट्टि जुन छ राइट साइडतर्फको चाहिँ पनि 2 लेन हो। मतलब काठमाडौं तराई निजगढ फास्ट ट्र्याक चाहिँ जम्मा 4 लेनको बन्दैछ र जुन चाहिँ 2 लेनको यो चाहिँ बेस बनिसकेको छ भने अहिले 2 लेन बेसलाई पिच गर्दैछ, जुन चाहिँ यहाँ पनि अब रेडी बनाएको छ। यो पनि अन्डरपास हो। यो माथि चाहिँ खरे खोला बगेर आएको छ र साइड बार पनि बनाइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अन्डरपास हो, काठमाडौं तराई निजगढ फास्ट ट्र्याकमा यो यस्तो अन्डरपास बनाइएको छ। र यो खास गरी प्याकेज नम्बर 3 हो, जुन बकैया गाउँपालिका अन्तर्गत पर्छ, जुन चाहिँ वार्ड नम्बर 5 एरिया हो यो चाहिँ है। र यतापट्टि थोरै देख्नु भएन, त्यो चाहिँ वायर तार चाहिँ अन्डरग्राउन्ड गरेको छ। यो चाहिँ ब्लक हो, यो चाहिँ यहाँ डिभाइडरमा हाल्नको लागि यहाँ चाहिँ ब्लक यसरी राखिएको छ र यसरी नै बेस बनाउँदै ब्लक राख्दै अनि त्यसपछि पिच गर्ने तयारीमा रहेको छ। टोटल पिचको कुरा गर्ने भने लगभग 11 किलोमिटर चाहिँ बनिसकेको छ यहाँनिर। जस्तै 1 किलोमिटर चाहिँ मेन एक्सप्रेसवेको 1 किलोमिटर चाहिँ बनेको छ पिच भने अरू बाँकी चाहिँ सर्भिस लेन बनेको छ र जम्मा जम्मी गरेर करिब 11 किलोमिटर चाहिँ पिच बनिसकेको छ यो क्षेत्रमा मात्रै, जुन चाहिँ प्याकेज नम्बर 3 मा। र अब म चाहिँ एकदम उत्तरतर्फ लाग्दैछु, सिधै उत्तरतर्फ लाग्दैछु, किन भन्दाखेरि उत्तरतर्फ चाहिँ ब्रिज बन्दैछ, पुलहरू बनिरहेका छन् र साना साना जुन छ अन्डरपास त मैले देखाएँ नै, र अगाडि पनि एउटा अन्डरपास तपाईँले देख्न सक्नुहुन्छ। अगाडि चाहिँ पुलहरू निर्माण भइरहेको छ, नजिक नजिकमा पुलहरू निर्माण भइरहेको छ, त्यो पनि देखाउँछु, म त्यतै लाँदैछु। यो क्षेत्रलाई चाहिँ राजदमार भन्ने रहेछ, मकवानपुर जिल्लाको राजदमार, अर्थात् यो बकैया गाउँपालिकाको वार्ड नम्बर 5 स्थित राजदमार अगाडि छ। लगभग यो एरियालाई नै राजदमार भन्छ। र अब यसरी तपाईँले यो चाहिँ बेस बनाइरहेको देख्न सक्नुहुन्छ। सब बेस कतै छ भने कतै चाहिँ बेस बनाइसकेको छ पिचको लागि।
र यसरी म तपाईँलाई आज देखाइरहेको छु जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको काठमाडौँबाट निजगढसम्म 70.977 किलोमिटर रहेको छ कुल लम्बाइ दूरी। र यो भूभाग चाहिँ अलि समथर भएकोले अलि छिटो काम भएको जस्तो लाग्छ मलाई हैन, किन भन्दाखेरि अलगा अलगा पहाड डाँडाहरू छैन, सम्म छ, बनिरहेका पुलहरू निर्माण भइरहेका छन्, यता अप्ठ्यारो छ र दक्षिण साइडतर्फ झने अलि सम्म छ। र हेर्नुहोस् अगाडि चाहिँ यो ब्रिज यसरी बन्दैछ। ब्रिजको विभिन्न नामले चाहिँ अङ्कित गरिएको छ, विभिन्न ब्रिज नम्बरहरू रहेको छ। यो चाहिँ कति नम्बर हो मलाई ठ्याक्कै थाहा भएन। र यसरी निर्माण हुँदैछ। यताबाट माथिबाट चाहिँ खहरे खोला बगेर आउँदो रहेछ र यो चाहिँ पूर्वतर्फ लाग्दो रहेछ। यसरी चाहिँ मा चाहिँ खोलामा, यो खोलामा चाहिँ यसरी पुल बन्दैछ, जुन चाहिँ म दृश्य देखाइरहेको छु। र यो प्याकेजमा त्यति धेरै पुलहरू छैनन्। प्याकेज नम्बर 6मा सबैभन्दा बढी पुल देख्छु म। प्याकेज नम्बर 6मा करिब करिब चाहिँ 18वटा पुलहरू निर्माण भइरहेका छन्। लस्करै पुलै पुल भएको चाहिँ प्याकेज हो त्यो। तर अहिले 3 नम्बरमा चाहिँ त्यति धेरै छैन। यहाँनिर तपाईँले यसरी देख्न सक्नुहुन्छ, दोहोरो लेनमा चाहिँ यसरी पुल निर्माण भइरहेको छ, जुन चाहिँ काठमाडौँबाट आउनलाई एउटा लेनको लागि बन्दैछ ब्रिज भने अर्को निजगढबाट काठमाडौँ जानलाई यसरी बनाइँदैछ। र जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो पछिल्लो अवस्था देखाउँदैछु, यसरी निर्माण भइरहेको छ। यिनै दृश्य हो तपाईँलाई म देखाइरहेको छु। ब्रिज निर्माण यसरी भइरहेको छ। अब यो पुलमा चाहिँ साइड बार पनि अब ढलान गर्ने तयारीमा रहेको छ भने अर्को उतापट्टि पनि ढलानको लागि तयारी गरिरहेको रहेछ। त्यसै गरी म तपाईँलाई अब यहाँबाट भने सिधै म अगाडि लाँदैछु, जुन चाहिँ अर्को ब्रिज पनि त्यता बन्दैछ। यसको लगत्तै अगाडिपट्टि ब्रिज रहेको छ, त्यो ब्रिज पनि देखाउँछु। म यहाँबाट सिधै उतातर्फ लाग्दैछु र जुन तपाईँले यहाँ देखिराख्नु भएको छ यो चाहिँ अर्को पुल हो जुन म तपाईँलाई देखाइरहेको छु। यो पुल पनि यसरी बन्दैछ। लगभग लगभग यो पुलको चाहिँ भित्री भाग तलको भागहरू बनिसकेको छ भने अब माथिको चाहिँ भाग बन्न बाँकी छ, साइड बार ढलान हुन बाँकी छ र भयो भने यो पनि एकदम राम्रो देखिन्छ। र यसरी निर्माण निकै धेरै पुलहरू काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा निर्माण भइरहेका छन्, जुन 89वटा पुलहरू निर्माण भइरहेको छ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा, जसमध्ये एउटा यो पुल पनि हो। र अब अगाडितिरको दृश्य म देखाउन प्रयास गर्दैछु। यहाँ दुईवटा पुलहरू रहेका छन्, ठुल्ठुला पुलहरू रहेका छन्, यसरी दृश्य देख्न सक्नुहुन्छ। र त्यसै गरी अगाडिपट्टिको दृश्य पनि देखाउने प्रयास म गर्दैछु। र यसरी चाहिँ यो चाहिँ अर्को पुल हो जुन चाहिँ यसरी यो चाहिँ अलि होचो छ। यिनै दृश्य देखाउँदा देखाउँदै म भने अन्त्यमा छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।